ल welcome back to another new vlog guys. So हिजो चाहिँ मलाई यहीँनिर ठ्याक्कै पानी परेर चाहिँ भ्लग गर्न चाहिँ रोकेको थिएँ होइन। सो आज फेरि पनि यहाँबाट स्टार्ट गर्दैछु। सो हिजो मैले ठ्याक्कै यहाँसम्म चाहिँ मोटो भ्लग गरेको थिएँ र आज पनि पानी चाहिँ पर्न आँटिरहेछ। पुरै आकाश यस्तो कालो छ, देख्न सक्नुहुन्छ है। हिजो पानी परेर म यहीँनिर चाहिँ चट्ट रेनकोट लगाएर अगाडि बढेको थिएँ। सो त्यही नै छ, अब चाहिँ हामी मोटो भ्लगमै गफ गर्दैछौँ है त। Let's go.
ल साथीहरू, मलाई चाहिँ ठ्याक्कै यहीँ चाहिँ हिजो पानीले रोकेको थियो। सो आजबाट कन्टिन्यू गर्दैछु। आज चाहिँ म तपाईँहरूलाई माल्टादेखि खाँदबारीसम्मको मोटो भ्लग लिएर आएको छु। सो हेरेर इन्जोय गर्नु होला। सो आज पनि मौसम चाहिँ एकदमै गडबडी नै छ, किनभने आकाश पुरै कालो भइरहेछ, कालो बादल पुरै लागिरहेको देख्न सकिन्छ है। सो म अलिकति फास्ट अथवा अलिकति हतार हतार गर्दै अगाडि बढ्दैछु, किनभने हिजो मलाई राम्रै पानीले धुलाइ गरेको छ होइन। सो त्यही भएर चाहिँ माल्टादेखि खाँदबारी जाने बाटो चाहिँ अहिले भर्खरै यहाँ खोलादेखि पारिपट्टि चाहिँ ठ्याक्कै निर्माण हुँदैछ। जस त्यहाँनिर चाहिँ सडकको स्तर उन्नति हुने काम भइरहेछ होइन। सो तपाईँहरूलाई त्यो सर के झलकहरू देखाउँछु। अनि यो माल्टा टु खाँदबारीको बाटोको अवस्था नि अहिले तत्काल के छ त्यसको अपडेट पनि तपाईँहरूलाई हुनेछ। सो त्यसको लागि चाहिँ म यो मोटो भ्लग गर्दैछु। सो म चाहिँ अगाडि बढ्दैछु होइन। अब यहाँ चाहिँ हल्का पानीले खोलेको छ, त्यस्तो धेरै बिग्रिएको त छैन होइन। अनि यस्तै यस्तै खालको छ बाटो। यतातिर चाहिँ अस्तितिर चाहिँ पुरै बुङ बुङ धुलो उठ्थ्यो है, तर अहिले चाहिँ पुरा हेर्नु न यस्तो धुलो सुलो सब लगेको छ है। पानीले भेट्छ कि जस्तो मलाई ठुलो डर लागिरहेछ। सो अझै अगाडि बढ्दैछु है। त्यहाँदेखि चाहिँ अहिले चाहिँ मौसम चाहिँ एकदमै चिसो छ। अब यो गर्मीको सुरुवात भए पनि जस पानी परेकोले गर्दाखेरि चाहिँ मौसम चाहिँ एकदमै नसोचेको चिसो भइरहेछ गाइज होइन। सो आकाश धुम्म भएकोले गर्दाखेरि होला अलिकति अँध्यारो अँध्यारो पनि देख्न सकिन्छ। सो म चाहिँ नन स्टप मोटो भ्लग गर्छु है। सो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है। अब एक टर्निङ पछाडि चाहिँ म एक टर्निङ होइन दुई टर्निङ चाहिँ हुन्छ हो गाइज। एउटा सानो टर्निङ छ, त्यहाँ सानो टर्निङमा पनि यसपालिदेखि चाहिँ मर्मत हुँदैछ। यतातिर चाहिँ जुन यो अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको जुन यो बाटो सुधार गर्ने अथवा बाटो मर्मत गर्ने एउटा टोली छ, अन्त टोलीहरूले पनि काम गर्दै हुनुहुन्छ है। यता भित्तातिरको आज कुलो काट्नु भएछ, सायद म भेट्छु होला बाटोमा। यहाँतिर पनि चट्ट कुलिसो काटेर बनाउनु भएछ, तर के गर्ने, यो पानी पऱ्यो भने यसलाई खतम बनाइदिइहाल्छ। त्यही पनि जस राम्रै गर्नुभएछ। यो टोलीहरू आज कता पुग्नु भएछ, सायद म फर्किँदै गरेको भेट्छु होला होइन। यो मासतिर भित्तातिर सबै दामी कुलेसो काट्नु भएछ है। ल है गाइजहरू, घडीमा चाहिँ अहिले 5:30 हानिसक्यो होला है। 5 बजे अफिस क्लोज भएपछि म छुट्टी हुनु बित्तिकै चाहिँ एकदम रफ्तारमा, किनभने हिजो पनि पानीले दह्रो कुटाएको छ नि त, त्यो भएर। यहाँनिर अर्को टर्निङ साँगुरो भनेको चाहिँ अलिकति यहाँनिर चाहिँ मुनिबाट चट्ट तार जाली उठाएर अलिकति फराकिलो भएको छ। यहाँ चाहिँ एकदमै साँगुरो टर्निङ थियो, यो चाहिँ एकदमै राम्रो गरेको छ मेरो विचारमा है। यहाँसम्म चाहिँ पोहोरको साल पनि यो कुलेसोहरू नालीहरू बनाएको थियो। अनि यसपालि चाहिँ अब खोलादेखि पारिपट्टि चाहिँ एकदम मजाको कुलेसो र बाटोलाई नै अलिकति फराकिलो बनाइएको छ।
सो तपाईँहरूलाई म देखाइ नै हाल्छु है। अब लगभग लगभग म खोला पाङमा खोला पुग्न आँट्यो है। यो चाहिँ त्यो खोलाले चाहिँ 4 नम्बर वडा नम्बर 4 र 5 लाई चाहिँ छुट्याउँछ है। यता चाहिँ हल्का जङ्गल जङ्गल नै छ। अच्छा, पाङमा खोला पनि पुरै अहिले चाहिँ रोड जस्तै बनाएको छ क्या गाइज। तपाईँहरूलाई म थोरै देखाउँछु है, किनभने त्यहाँको सबै ढुङ्गाहरू फुटाएर होइन, बालुवाहरू प्रयोग गरेर चाहिँ एकदम पुरै रोड जस्तै भएको छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज है। ल यहाँ चाहिँ पाङमा खोला हो, यहाँनिर झोलुङ्गे पुल छ। यसले यहाँ चाहिँ मान्छे हिँड्नको लागि प्रयोग गरिन्छ होइन। सो यहाँ देख्नु चाहिँ यहाँ तलपट्टि दह छ, यो चाहिँ रोड हो। अनि यस्तो छ क्या, तपाईँहरूलाई म यताबाट जानु पर्यो, बाटो चाहिँ यताबाट हो होइन। सो हाम्रो खोलाको अवस्था चाहिँ यस्तो छ क्या गाइज। ल देख्न सक्नुहुन्छ है, खोलामा एउटै ढुङ्गा छैन, पुरै यस्तो रोड जस्तो भएको छ क्या। यता माथि त नजाउँ होला होइन, यता खोला चाहिँ सानो भएर बगिरहेछ, अनि बाटो तलबाट भयो। यहीँबाट उक्लिदिनु त गाइज है, उक्लिन्छ त होला। अच्छा ल ल यहाँदेखि चाहिँ बाटो अहिले सुधार हुने क्रममा छ गाइजहरू होइन। ल बाटो अलिकति फराकिलो भएको छ। यहाँ पर चाहिँ काम गर्ने कामदारहरूको घर हो है। ल अहिलेको ताजा अपडेट हो गाइज, यो चाहिँ अहिलेको एकदम लेटेस्ट अपडेट हो गाइज है। ल बाटो अलिकति फराकिलो भएको छ, यतातिरको सबै ढुङ्गाहरू ब्ल्याङ ब्लुङ फुटाएर चाहिँ है। यो भित्तातिर देख्न सक्नुहुन्छ, यहाँको सब ढुङ्गाहरू फुटाएको छ है। पछि पहिरो हल्का आउँछ होला। बाटो चाहिँ जस फराकिलो भएको छ होइन। अर्को भनेको यो साइडमा यहाँनिर पनि पुरै यहाँनिर चाहिँ तलबाट जाली, ढुङ्गाको जाली लगाएर चाहिँ बनाएको छ, दामी भएको छ होइन। अनि सानो सानो खोल्साहरूमा चाहिँ सबै यो वाल लगाएर चाहिँ एकदम बवाल बनाएको छ गाइजहरू। ल देख्न सक्नुहुन्छ है, यो चाहिँ खाँदबारी टु माल्टा पनि भने, माल्टा भने पनि, माल्टा टु खाँदबारी भने पनि त्यो बाटो यहाँनिर काम पनि भइरहेछ, देख्न सक्नुहुन्छ है। यतापट्टि यहाँनिर काम भइरहेको देख्न सक्नुहुन्छ है गाइज। यस्तै छ। अब यता भित्रतिर सबै वाल लगाउने रहेछ क्यारे, यस्तो छ। यो जुन अहिले भर्खरै मात्र कटेको ठाउँ चाहिँ पहिला खोलाले पानीले सबै बगाएको थियो क्या एकपल्ट, जसले चाहिँ बाटो नै अवरुद्ध भएको थियो। अर्को चाहिँ यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि पुरै तलबाट चाहिँ यसरी तार जाली बनाएर यहाँनिर ढलाई वाल लगाएर चाहिँ यस्तो बनाएको छ क्या, देख्न सक्नुहुन्छ है। अनि यो त सानो खोला थियो, तर पछि बर्खामा चाहिँ लास्टै बढ्छ। काम चाहिँ धमाधम भइरहेछ गाइज है। अब यो भित्तातिर गजबको नाली बनाउने जस्तो छ त्यो छ। अनि अर्को भनेको यहाँ पनि, यहाँनिर पनि यसरी चाहिँ यो उसको के भन्छ ढुङ्गाको जाली लगाएर खतरा बनाएको छ। अनि यहाँसम्म चाहिँ हो मेन चाहिँ। यहाँदेखि त लगभग पुरानै छ गाइजहरू है। पानी त झर्नै आँट्यो हौ, आम्मामो पानी झर्छ क्या हो। अब यहाँ अलिक पर चाहिँ फेरि कालो पत्रे भेट्छ गाइज है। त्यहाँदेखि चाहिँ तुफान हान्ने हो, किनभने पानीले आज पनि मलाई कुट्ला जस्तो छ होइन। तर अब रेनकोट त छ मसित, त्यही पनि जुन भ्लग चाहिँ गर्न दिँदैन नि त पानी परेपछि। यो चाहिँ हेर्नुहोस् यतातिरको गाउँहरूको लोकल पार्किङ हो, यसरी गरिन्छ होइन। जाने भइरहेछ।
यहाँ चाहिँ अलिकति हिलो रहेछ क्यारे गाइज है। पानी त टपराक टुप्लुक गर्न थाल्यो त गाइज। अब चाहिँ एकदम गियर बढाउने हो गाइज, गियर बढाउने हो, एक्सिलेटर बटार्ने हो। ल यहाँदेखि चाहिँ पिच बाटो सुरु भयो, ल स्टार्ट, सरर जाने हो है। त्यस्तै छ गाइजहरू। यहाँसम्मको पिचले पनि धेरै राहत दिएको छ होइन। अनि त्यो छ, यो जे होस् पुरानो कालोपत्रे भए पनि यतिकोलाई राम्रै मान्न सकिन्छ होइन। तपाईँहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है गाइज है। यो चाहिँ त्यही हो, माल्टादेखि खाँदबारी जाने बाटो भने पनि भयो, खाँदबारीदेखि माल्टा जाने बाटो भने पनि भयो होइन। ल यहाँ यता चाहिँ अब सबै पिच छ। पानी त छिटाउन थाल्यो गाइज है, के गर्ने हो तनाव दियो त। आज त खाँदबारीतिरै पानी पर्छ कि क्या हो। ल ल पानीले नभेटोस् भनेर चाहिँ म एकदम अगाडि बढ्दैछु गाइज है, तर पानीले छिर्का चाहिँ मार्न थालिसक्यो है। आहा ल हेर्नुहोस् त, यो गुवाबारीदेखि उता चाहिँ फेरि पानी नै पर्दैन क्या हो गाइज, कि आज खाँदबारीमै पर्ने हो। ल गाइज अहिलेसम्म चाहिँ भ्लग भइरहेछ। अब पानी पऱ्यो भने चाहिँ झ्याप्प क्यामेरासँग झिकेर झोलामा राख्ने हो है। एकदम म अत्तालिरहेको छु भनेर नि के भन्नु होइन, एकदम एक्सिलेटर चाहिँ बटाइरहेको छु यो पानीले नभेटोस् भन्नको लागि। अलिकति अगाडि गएपछि पऱ्यो भने चाहिँ मलाई भेट्दैन होइन, तर खाँदबारीतिरै पानी पऱ्यो भने चाहिँ फेरि भेट्छ मलाई। ओए हेर त कत्रो कत्रो थोपा झर्न थाल्छ गाइज, आमामा। ल यहाँनिर चाहिँ आराम गर्नको लागि, हावा खानको लागि एकदम दामी ठाउँ छ गाइज। नेपालको झन्डा पनि छ। I think आज खाँदबारीतिरै पानी पर्ला जस्तो छ गाइज है, मैले त्यो अनुमान लगाएँ। अनि त्यसो है, तर जाउँ जे होस्। यो चाहिँ गुवाबारी एरिया नै हो भन्न सकिन्छ होइन। यतातिर तरकारी खेतीहरू बबाल तरिकाले गरिन्छ। अनि यहाँ पर चाहिँ गुवाबारी भनेर ठ्याक्कै नेम प्लेट सहित नै छ। सो अगाडि बढ्दै नै छु म होइन। छु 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 चिसो पनि अति छ गाइज होइन। आज त खाँदबारीतिरै पानी पर्ला जस्तो छ गाइज। ल यहाँनिर चाहिँ तपाईँको गुवाबारी भनेर पुरै नेम प्लेट नै छ है गाइज, ल देख्न सक्नुहुन्छ है। ओए आज त के को माल्टा, आज खाँदबारीतिरै पानी पर्ला जस्तो छ गाइज। अच्छा बढ्यो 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 बढ्यो। ल अमृतेश्वर मन्दिर आइपुग्यो गाइज। आमा अमृतेश्वर मन्दिर आइपुग्यो हो गाइजहरू। आमा पानी नपरी पुगौँ भनेको नहुने रहेछ गाइज है। यसो छिटाउन थालिसक्यो आमामा। अच्छा अब यस्तै बेलामा चाहिँ फेरि यहाँनिर के हो, कत्रो कत्रो ट्रिपरहरू पनि कुदिरहेको छ यही बेला होइन। SRM। अच्छा के हो के हो, यसले अगाडि जान दिँदैन, मलाई थाहा छ। यसलाई पछ्याउँदै जाउँ न त, के छ र होइन। ए दियो दियो साइड, ल thank you है साइड दिएकोमा। साइड दियो है, साइड दियो, thank you है साइडको लागि। ऐसे अघिदेखि नै परेको छ नि गाइज यता त। तर फाट्ट फुट्ट फाट्ट फुट्ट पर्दैछ। अच्छा, म पुग्छु कि क्या हो घर गाइज, म त्यस्तो लाग्न थाल्यो होइन। ल अब चाहिँ लभिङ हिल आइपुग्न पुग्न लाग्यो होइन। बाटोहरू यस्तै छ, यताको कन्डिसन तपाईँहरूलाई देखाएँ, हेर्नु होला होइन। यता चाहिँ अलिक पानी परेको रहेछ गाइज आज अहिलेको तुलनामा चाहिँ। उता उता चाहिँ यसै बाटो हल्का भिजेको थियो होइन, यता चाहिँ छिट्याउँदै चाहिँ रहेछ तर परिहालेको छैन होइन। अब यस पछाडि ठ्याक्कै म कोशी हाइवे, उत्तर दक्षिण कोशी हाइवेमा चाहिँ प्रवेश गर्छु भनौँ न, के भन्ने। यो रोड चाहिँ त्यहाँ जोडिन्छ अनि त्यहाँदेखि सर अगाडि बढ्ने हो। भ्लग लामो भइसक्यो होला, दिक्क नमानिकन हेरिदिनु होला गाइज है। यो चाहिँ लक्ष्मी मिनी मार्केट टोल भन्छ, बोर्ड पनि छ यहाँनिर। यहाँबाट चाहिँ म सट्टै लेफ्ट काट्नुपर्छ, लेफ्ट काटेर जाने हो है। ल हाइवेमा छिर्यो गाइज, यो चाहिँ हाइवे हो। अब यो हाइवे त यस्तै छ, तपाईँहरू पनि कुद्नु भयो होला होइन। अनि यो चाहिँ लभिङ हिल भनेर भन्छ, लभिङ हिल हो गाइज। बवालको भ्युजहरू देख्न सकिन्छ। यता चाहिँ पानी झर्न आँटेको रहेनछ गाइज। मौसम चाहिँ अति चिसो छ गाइज है। यहाँ चाहिँ अलिकति अब हाइवे भएकोले गर्दाखेरि बाइकहरू आउने जाने भर्र भुर्र कुदिरहेको हुन्छ होइन। अगाडि बढिदिउँ क्या हो, अगाडि बढिदिउँ क्या हो। छिटो छिटो जानु पऱ्यो गाइज। धन्न यार आज पानीले भेटेन भन्ने लागिरहेको छ, अहिले फेरि ड्याममा दिन पनि सक्छ होइन। ल विराट चोक आइपुग्यो, किराँत चोक विराट चोक जे भने पनि होइन। वेलफेयर डाँडा भन्छ गाइज है। यहाँ चाहिँ ठ्याक्कै यहाँदेखि मुनितिर चाहिँ ठुलो हातबारी रङ्गशाला पनि छ र यहाँ